कि श्रीमतीले मैले गरेको छैन, त्यस्तो अनैतिक काम भएको छैन भनेको छ, पक्का हो नि त होइन? साँचो कुरा, साँचो सत्य कुरा बता।
हजुर हजुर।
अब साँचो सत्य कुरा बताइरहेको छ र तपाईँले के छ भने आफ्नो श्रीमती भनेर निस्केर गइहाल, जा आजै जा भोलि जा त भन्नु हुँदैन नि त। त्यो भनेपछि त उसलाई पनि त टर्चर हुन्छ नि त, हो कि होइन भन्नु त?
हो, त्यो त हो सर, तर मैले त्यस्तो
ठिक छ, अरू कुरो भन्नु, अरू कुरो ठिक छ, राम्रोसँग काम गर, राम्रोसँग चाहिँ उसले गल्ती गराउने कराउन पाइन्छ।
होइन, म पहिला पहिला हामी
तर अब निस्केर, तर अनि बहिनी सुन, अनि बहिनीको नि के छ भने निस्केर जा भन्नु बित्तिकै जाने होइन नि त, खुट्टा झिक्ने होइन नि त, झगडा गर्ने, लड्ने, फाइट गर्ने हो ठिक छ, बरु आवश्यक पऱ्यो भने चक्कु पनि देखाउन पाइयो, अब श्रीमान श्रीमती हान्नु चाहिँ हुँदैन फेरि होइन, देखाउन त पाइयो।
भएर निस्केर जा भन्नु घरबाट निस्केर हिँड्छ त।
मैले त कहिले पनि उसलाई प्रहार गरेकै छैन। उसले चाहिँ बरु मलाई कतिचोटि गरेको छ, ती देख्नेसम्म छ, काकी छ, काकीहरू छन्, दिदीबहिनीहरू कति धेरै छन्, उनीहरूले छुट्याउनसम्म नमान्ने। अनि के अरे ब्लड बगेको देख्यो भने पनि होस् मरे नि मरोस् भने त्यत्तिकै छाडिदिने।
त्यस्तो हो तपाईँ,
ए ब्लड बगेको कुरा छोड्दै त्यस्तो मलाई म डिस्चार्ज पर्दाखेरि मलाई त्यो के अरे ढुङ्गा कुट्ने
ए तैँले कुरा ल्याउँदाखेरि चाहिँ मैले सुन्नुपर्ने, मेरो कुरा चाहिँ छाडिदे।
त्यसरी त कुट्न पाइँदैन अनुपजी, त्यसरी कुट्न पाइँदैन।
ए त्यो तैँले सत्य कुरा बोल्नु पर्यो कि? हजुर
श्रीमती के छ भने तपाईँलाई प्रचलित कानुनले के अरे घरेलु हिंसा गर्न पाइँदैन। त्यो के भन्छ भने श्रीमतीमाथि चाहिँ कुटपिट गर्न चाहिँ त्यो हिंसात्मक गतिविधि गर्न पाइँदैन। आफ्नो श्रीमान श्रीमती बिच झगडा हुन्छ, तर घरेलु हिंसा अन्तर्गत तपाईँलाई पनि दोषी ठहर्छ नि कानुनले, त्यसरी रगत निस्किने गरी कुट्न पाइँदैन।
हजुर हजुर, त्यो मलाई राम्रै, त्यो मलाई थाहा छ सर, राम्रै थाहा छ मलाई पनि।
ठिक छ, हकार पकार गर्न पाइयो, आफ्नो श्रीमती हो।
अनि के अरे
र बहिनीले पनि के छ भने आफ्नो एउटा जिम्मेवारी त पुरा गर्नु पऱ्यो नि त, हो कि होइन?
हजुर
श्रीमान परदेशमा छ, हो कि होइन?
अनि यत्रो वर्ष गरिदिएकै हो नि, त्यसको लागि नगरेको भए पो छ गएको त्यही 13-14 महिना त भयो होला।
कति वर्ष भयो? 13-14 महिनाको लागि मात्रै बिहा गरेको त?
त भनेर सम्बन्ध न
बिहे गरेको त 6-7 वर्ष भयो नि, ऊ बाहिर गएको पो 13-14 वर्ष भयो त।
जुनी जुनीसम्म, कति जुनीसम्म सँगै बाँच्ने भनेर हिजो बाचा खाएको होइन, बाचा गरेको होइन?
बाचा गर्ने मुलाले त अनि के अरे नागरिकता विवाह दर्ता बनाएर राख्न सक्नु पर्यो नि।
अनि किन नबनाएको तपाईँले नागरिकता बिहा त किन नगरेको भन्नु त भोलिको? अब उसले के छ भने कानुनी रूपमा
नागरिकता बनाउनु जाऊँ भन्दाखेरि पनि बालविवाह मुद्दा लाग्छ भनेर डरले जानु नसक्ने।
अब त बनाउनु मिल्छ त, 20 वर्ष पुगिसक्यो त।
अनि अहिले पुगेर के गर्नु, ऊ उता छ म यता छु।
कहिले आउने तपाईँ उतादेखि?
मैले भने सर त्यति बेला नागरिकता बनाउने उमेर पुगेको थिएन, अनि म यता विदेशतिर बेचेको थिएँ, अनि आइहाल्यो। त्यस पछाडि अनि अब म के अरे 3 वर्ष विदेश जान्छु, पैसा पनि अलिअलि कमाउँछु, अनि आएर तिम्रो म नागरिकता बेदर्ता सबै म आफै आएर म बनाइदिन्छु भनेको। अनि त्यो ल ल हुन्छ भनेर मानेছি।
कहिले आउने तपाईँ विदेशबाट?
अनि अहिले मिडियामा अनि अहिले यस्तो भन्नु यसले
भन्नुहोस्, कहिले आउने तपाईँ, कहिले आउने विदेशबाट? ल भन्नु, अब छुट्टी कहिले? 13-14 महिना भयो, अब कति महिनापछि आउने?
मेरो कन्ट्याक्ट सर 3 सालको कन्ट्याक्ट हो, के अरे 14 महिना भयो। अब मैले सोचेको थिएँ अब 3 सालको कन्ट्याक्ट हो, 3 सालभन्दा आउनु पाइँदैन, अनि 3 सालमा पैसा अलिअलि कमाइन्छ, छोरीलाई राम्रो स्कुल पढाउनु पर्छ भनेर यसको लागि छोरीको लागि भनेर म विदेश आएको। अब अहिले आएर बुढीले यसो गरी त्यस पछाडि अनि मैले अब के गर्नु त भन्नु त?
बुढी नभन है।
अब तपाईँले उसको, तपाईँ अब आएर आगामी दिनमा जस्तो श्रीमानको श्रीमतीको अधिकार छ नि त उसलाई बिहे दर्ता गर्ने होइन, बिहे दर्ता गर्ने, नागरिकता बनाउने, यो सबै कुरा तपाईँले गर्नुपर्छ नि त, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर, त्यो मैले गर्छु। म यो अब यहाँबाट घर गएर छोरीलाई हेरेर स्याहारेर बसी, म आउन्जेलसम्म बसेँ भने म आएको 2 दिनभित्रमा म यसको नागरिकता र बेदर्ता 2 दिनभित्रमा म बनाइदिन्छु। म मिडियाको अगाडि बोलेको छु मैले।
कहिले आएको दिन?
दुई आएको म विदेशबाट आएको 2 दिन पछाडि म नागरिकता र बेदर्तातिर म बनाइदिन्छु।
अब विदेशबाट आएको थिएँ।
अनि त्यतिखेरसम्म चाहिँ पैसा पनि पैसा पठाउनुहुन्छ, पैसा पाउनुपर्छ, एक महिनामा हात पर्छ।
अनि जस्तो खर्च पानी त पठाएको छ नि श्रीमानले महिनामा,
पठाएको छैन सर।
खर्च अरूले पठाइमागो भने एकै शब्दमा पठाइदिन्छ, मैले पठाइमागेँ भने यति गाली दिएर पैसा पठाइदिन्छ यसले।
हो त्यस्तो गरेको श्रीमतीलाई?
त्यस्तो होइन सर, यसले के अरे ऊ के खर्च गर्ने, महिना महिनामा लुगा चाहिने, अनि त्यस पछाडि मैले अब त्यसरी नामा मैले आएको ऋण तिरिसकेको छैन, आएको ऋण तिरिसकेपछि अनि बरु किनौँला भन्ने, ए नमान्ने, अनि त्यसमा झगडा पर्ने, अनि त्यसमा अलिअलि के अरे कम मैले पठाएको जति जम्मै नामा छ, अलिअलि बचाएर राख
नअड्किकन बोले
अनि लु लत्ता कपडा अनि चाहिँ खाने पिउने आवश्यकता तपाईँले श्रीमतीलाई किनिदिनुपर्छ त, त्यो त खर्च गर्नुपर्छ।
भन्दाखेरि पनि नदिने। अनि त्यस पछाडि मैले
जे भन्यो त्यही त पुर्याउन सक्नु पऱ्यो नि, त्यति पुर्याउन नसक्ने भए त अर्काको छोरी ल्याएर किन रुवाउनु?
र अब बहिनीले पनि बुझ्नुपर्छ, उहाँले भनेको जस्तो ऋण पहिला चुक्ता गर्नुपर्छ भन्ने पनि पहिलो कुरो
मैले जबरजस्ती लाउँछु भनेर त कहिले भनेको छु र उसलाई।
हो। ठिक छ, लाउनुपर्छ आवश्यक होइन, तर ऋण पहिला चुक्ता गर्ने त पहिलो शर्त हो नि त, हो किन? भोलि त्यसको ब्याज बढ्दै जान्छ।
तर चलेको सामान चाहिँ मलाई एकचोटिमा भनेपछि भएन भने भएन।
त्यस्तो जिद्दी पनि गर्नु हुँदैन। ल भन्नुहोस्, तपाईँहरूको खास चाहिँ कहाँ भेट भएको पहिला, कति वर्ष अगाडि कहाँ कसरी भेट भएको? अलिकति यो बाजो जुजोको कुरा मात्रै भयो कि ल प्रेमको कुरा पनि गरौँ न, कहाँ भेट?
हामी सोल्टा सोल्टी हो। अनि यसको गाउँमा चाहिँ म घुम्न आएको मेरो बुनुसँग यसको भान्जीसँग चाहिँ म घुम्नु गएको उसको गाउँमा खोटाङमा, ओखलढुङ्गादेखि खोटाङमा घुम्नु गएको, यसको गाउँमा गएको घुम्नु।
ठिकै छ त श्रीमानलाई भन्नुहोस्।
अनि घुम्नु जाँदा जाँदाखेरि अनि उनीहरूले प्लान बनाएको रहेछन्, सोल्टिनी आएको छ घुम्नु लग्नु यताउता लभ पार्नु भनेको रहेछन्। अनि उता के अरे मन्दिर सन्दिर पूजा गर्नु लाउने, पूजा गर्नु लाने भन्ने अनि लाने, तर त्यस्तो दायाँ बायाँ चाहिँ केही पनि नगर्ने, घुम्नु जाने अनि आउने, अनि त्यसरी नै अनि लभ पारेर अनि मैले उता गएपछि अनि फेरि मेरो उता
के भनेर कसले पहिला प्रस्ताव कसले गरेको?
प्रस्ताव न सस्ताव बिहे मैले प्रपोजै गरेको छैन भन्नुपर्छ खासमा।
होइन, उसले अनुपले गरेको?
सुरुदेखि भन्, सुरुदेखि भन्छस् कि म सुरुदेखि भनौँ त्यसमा?
लु त लु, वास्तविक सत्य कुरा बताउनु न।
के सुरुदेखि अरू पनि छ र त्योभन्दा उपरान्त?
अनि सुरुदेखि छ नि, सुरुदेखि भन्दा के बिचदेखि भन्छस् भन्ने भए?
अनि सुरुदेखि नै त्यही त हो नि, अनि घुम्नु आएको होइन हामी, अनि घुम्नु आउँदा आउँदै अनि डुल्नु गएर अनि त्यहीँबाट लभ परेर अनि घर गएर अनि मैले फोन गरेर मलाई फेरि उता घरमा गएपछि अनि के अरे दादा र मम्मीले अर्कैतिर केटा खोज्नु भएको रहेछ, अनि अर्को केटा खोज्नु भएको रहेछ, त्यो चाहिँ नि थियो जहाँ रक्सी खाने जे पनि खाने अलकत्रादेखि बाहेक सबै खाने थियो। अनि त्यही भएर अनि मलाई मन नपरेर उता जबरजस्ती उता चाहिँ धनी थियो, यता चाहिँ फेरि धनी हुनुहुन्न थियो।
कोही बात छैन,
ए
अनि उता चाहिँ धनी,
होइन, जे छ जे छ रियालिटी भन्न दिनु, बोल्न दिनु।
उताको चाहिँ नि धनीको थियो, यता चाहिँ धनी थिएन। अनि त्यो धनी हुने मान्छे चाहिँ नि जाँड रक्सी जे पनि खाने थियो। अनि मैले बिहे गर्नु नमानेर अनि मैले फोन गरेर अनि राति फोन गरेँ, त्यही पनि दादाले थाहा पाउनुभयो भने गाली गर्नुहुन्छ कुट्नुहुन्छ भनेर मैले राति राति थाहा नदिकन फोन गरेर अनि उसलाई नि बोलाएर अनि आधी बाटोसम्म लिनु आएको
के मन पर्यो सुरुमा अनुपको बानी चाहिँ के मन पर्यो त्यति बेला?
15 दिन सँगै बसेको।
त्यतिखेर त मान्छे पनि ह्यान्सी नै थियो, बानी बेहोरा पनि राम्रै थियो, खै पछिबाट के भयो।
कहिलेबाट बिग्रियो?
अनि आएको 2 दिन पनि हुनु पाएको थिएन कि 3 दिन हुनु पाएको थिएन, बाहिर काम गर्नु गयो भने बुढी बिर्सिने, मैले त अनि बिहे गरेको पो छु पो है भन्ने हो, एकछिन एकछिनमा मात्रै त्यस्तो हुने। अनि घर आउनु भन्दाखेरि ल ल आउँछु भने त्यतिखेर क्यारम बोर्ड मात्र हान्ने, क्यारम बोर्ड हान्ने। अनि घरमा आउनु भन्दाखेरि पनि टाइममा नआउने, अनि घरमा आए पनि 3 दिन कि 4 दिन पछि त मलाई कुट्नु थाल्थ्यो यो मान्छेले।
हो त्यस्तो हो, 3 दिन लिएको 3-4 दिनमा कुट्न पाइन्छ त नि श्रीमतीलाई।
होइन होइन सर, त्यस्तो के
हेर्नुहोस् बिचरा, सानी उमेर नपुगेको नानी।
होइन होइन, मैले कहिले पनि मेरो माइतीतिर सुनाएँ यसले यसो यसो भन्यो भने तेरो बहिनीहरूले कति सुनाउँथ्यो, मैले कहिले सुनाएँ? जति कुटे पनि गाली गरे पनि मैले कहिले पनि त्यो तँलाई नि नराम्रो होस् भने मैले कहिले सुनाउँदिनँ थिएँ नि।
होइन होइन सर,
तर तेरो बहिनीहरूले नि तेरो ज्वाइँहरूले कुट्दाखेरि घरमा कस्तो कस्तो गरी सुनाउँथ्यो, अनि तिनीहरूको चाहिँ नि माया लाग्ने।
अनि ल एकछिन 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 एकछिन, अनुपलाई चाहिँ अनिताको खास चाहिँ के बानी बेहोरा मन परेको कि रूप मन परेको कि के मन परेको सुरुमा?
सिधै म मन पर्दैन भने
सर यहाँ सुन्नु न, सुरुदेखि म भन्छु, यसले सुन्नु पर्यो, यसले चाहिँ अब
सुरुमा ल ल लु प्रेम कहानी भन्नु न यार, खालि जुत्ने बाँध्ने मात्रै कुरा गर्ने तपाईँहरू।
छिटै टाइम छैन मसँग।
हजुर सुरुदेखि म भन्छु। म सुरुमा म कतार विदेश बसेँ 4 वर्ष होइन सर, 4 वर्ष विदेश बसेँ।
ल भन्नु।
अनि त्यसरी मैले बिहे नगरी गएको हो। त्यस पछाडि बिहे नगरी जाँदाखेरिमा अनि यो चाहिँ मेरो सोल्टिनी हो, दिदीको नन्दा हो, यो मामाको छोरी हो यो होइन।
ए हो।
अनि त्यो पछाडि म विदेशमै हुँदाखेरि अनि म घर आउनु लागेको थिएँ, 4 वर्ष बसेको थिएँ। अनि घर आउने बेला भएको थियो, अनि दिदीसँग कन्ट्याक्ट हुन्थ्यो। अनि कन्ट्याक्ट हुँदाखेरिमा अनि यो के अरे हामी दिदी घर जाँदाखेरि यसलाई चाहिँ मैले सानो 8-9 वर्ष हुँदाखेरि देखेको। अनि त्यस पछाडि देख्दाखेरिमा अनि म विदेश हुँदाखेरिमा अब आएर बिहे गर्ने भनेर भनेको थिएँ। अनि त्यस पछाडि त्यहाँ काकीहरूले अनि दिदीहरूले अब अनिता पनि बिहे गर्ने बेला भएको छ, कस्तो छ भनेर मैले सोधेँ यसलाई। अनि त्यस पछाडि दिदीहरूले अब बिहे गर्ने बेला भएको छ भनेर, अनि त्यसमा कुरो चलाउनु त दिदी भनेर मैले दिदीलाई भने। अनि ल त्यही पनि मान्छ कि मान्दैन, पढ्दैछ, म कुरो गर्छु भनेर भन्ने दिदीले। अनि कुरो गर्दाखेरिमा अनि दिदीले यसलाई कुरो गरेछिन्, मेरो भाइसँग बिहे गर्ने अरे, भाइ विदेशबाट आउनु हुँदैछ बिहे गर्ने भनेर भनी र सोध्नु भएछ दिदीले। त्यसरी अँ म अहिले गर्दिनँ, म पढ्दैछु, 12 क्लास पढेर मात्रै बिहे गर्छु भनेर भनिछ होइन। अनि त्यसैले ल ठिकै छ, अब जबरजस्ती के गर्नु त, अब जबरजस्ती गर्नु पनि मिल्दैन भनेर भने मैले छोडिदिएँ। अनि म त्यसरी घर आउनु 2 महिना भएछ। 2 महिना पछाडि म नेपाल आएँ। नेपाल आएर अनि आएको 1 महिना पछाडि अनि भान्जी र अनि यो उता मामालाई आउने रहेछन्। अनि कोदो पनि रोप्ने समय थियो, कोदो रोप्ने समयमा अनि त्यसरी यो आएर 15 दिन बसी यो र भान्जी आएर कोदो रोप्नु सघाए, हामीलाई काकाहरूलाई सघाए। अनि त्यसरी अब मैले सुरुमा कुरो गरेको यो केटी अनि त्यसरी आएँ। अनि हाम्रो घरमा 15 दिन जति बसेँ। अनि त्यतिकै बस्दाखेरिमा अनि के अरे फिल्म हेर्ने सँगै फ्यामिलीहरू हामी सबै बसेर फिल्म हेर्ने। अनि अब त्यहीँ देखादेख भयो, अनि लभ पऱ्यो, लभ परेपछि अनि मन परापर भयो। मन परापर भएपछि अनि यो यसको उसको दाइ लिनु आएको थियो, दाइ दाजुहरू लिन आउनु भएको थियो दुईजना।
साइलेन्ट गरिदिनु न,
अनि दाजुहरू लिन आएपछि अनि त्यस पछाडि यसले चाहिँ अनि मलाई हेर्दै मन पराएछ रहेछ।
भाइको फोन आयो।
अनि मैले पनि अब पहिले मागेको मानेको थिएन, अनि मैले पनि हेर्दै मन पराएँ, उसले पनि मन पराएछ।
के उहाँको जस्तो बहिनीको चाहिँ रूप रङ मन परेको कि चाहिँ बानी व्यवहार मन पऱ्यो कि के मन पऱ्यो तपाईँलाई भन्नु त?
अनि दाईहरू लिन आएर जानुभयो। यसको मैले सुरुमा देख्दारीमा अब सुरुमै देखेँ, अब मान्छे पनि ठिकै रहेछ, अब अरू केटी कहाँ खोजिराख्नु, अब यो पनि ठिकै रहेछ भनेर अनि
ऊ ठिकै रहेछ, ठिकै रहेछ है,
ठिकै मात्रै रहेछ, ठिकै मात्रै रहेछ, ठिकै
मैले पनि
थुक्क जिन्दगी ठिकै रहेछ अनुहारै।
मात्रै थियो र बेस।
हुन त पहिला अर्कै बुढी थियो त अनि
के अरे सुरुमा चाहिँ मैले के अरे ऊ मलाई देखेँ त सुरुमा मैले यो केटीमा आएको, यसलाई मागेको, यसलाई मागेको, अनि यो के अरे हाम्रो घर आएपछि अनि यसले पनि मलाई देख्नु बित्तिकै यसले पहिले मलाई मागेको भनेर यसले पनि मलाई हेरेर मन पराउन थाल्छ, अनि मैले पनि मन पराउन थालेको छ।
जस दुवैजनाले मन पराएको होइन, तपाईँले मैले पहिले मन पराएको भन्दा चाहिँ के बिग्रिन्छ? तपाईँले पहिले मन पराएको होइन?
चोखो माया भए पो अनि मैले मन पराएको भन्नु सक्छ। उसको मभन्दा पहिला अर्कै थियो त। मैले त फर्स्ट लभ उही हो, मेरो फर्स्ट लभै उही थियो, उसको त फर्स्ट लभ अरू नै थियो।
लु हेर त।
First love.